2072 साल वैशाख 12 गते आएको भूकम्पपछि बन्द भएको नेपाल र चाइना बीचको मुख्य बोर्डर तातोपानी नाका आजबाट सुचारू भएको छ। 2072 सालको भूकम्पपछि बन्द भएको तातोपानी नाका मंगलबारदेखि सञ्चालनमा आएको छ। आज बिहान चारवटा कन्टेनरहरू उन ल्याउन खासा पठाएपछि नाका खुल्ला भएको हो। 3 कन्टेनर बुधबार काठमाडौँ आइपुग्ने जनाइएको छ। सोमबार बेलुका नै ती कन्टेनरको पास प्रक्रिया पूरा गरी मंगलबार बिहानै चिनिया पक्षको अनुमतिमा खासाका लागि प्रवेश गराइएको हो। गोर्खालाई केन्द्र बनाएर गएको भूकम्पले नेपाल चीन जोड्ने मितेरी पुल भत्किएपछि तातोपानी नाका बन्द भएको थियो। अहिले पनि मितेरी पुलको निर्माण कार्य भइरहेको छ। नेपाल र चीन जोड्ने मितेरी पुल निर्माणको काम भइरहेकाले अस्थायी चल्तीमा ल्याएको पुलमुनिको कच्ची सडकबाट नै कन्टेनर चीनतर्फ गएका हुन्। 4 वर्षसम्म ओइलिएको तातोपानी नाका अब नयाँ स्वरूपमा स्थापित हुँदैछ। भूकम्पपछि आएको पहिरोले क्षतिग्रस्त बनेको लिपिङ र तातोपानी क्षेत्रका सडक पुनर्निर्माण भइरहेको छ। नेपाल सरकारको पटक पटकको आग्रहपछि चिनिया रणनीतिक महत्त्वको नाका खुल्न तयार भएको हो। बुधबार तिब्बतको खासाबाट उन बोकेका कन्टेनर नेपाल प्रवेश गर्नेछन्। उन बोकेका ती कन्टेनरले नेपाली व्यवसायीले स्वागत गर्नेछन्। सम्भवतः बुधबार नै मितेरी पुलबाट नै कन्टेनर नेपाल प्रवेश गराइने सम्भावना पनि छ। नाकाबन्दीले नेपाललाई ध्वस्त बनाएको थियो। यही जगमा नेपालमा संविधानको जारी भयो। देश रोइरहेको थियो। पीडाले छटपटिएको समयमा उत्तरी नाका बन्द भएको थियो। त्यही समयमा भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो। नाकाबन्दीले रन्थनिएको देश चारैतर्फबाट घेरिएको अवस्थामा नेपाल र चाइनाको मुख्य नाका तातोपानी नाका अत्याधिक पहिरोको कारण सडक बन्द भएको थियो र नाका बन्द भएको थियो, जसले गर्दा चाइनाबाट नेपालमा प्रवेश गराउने सामानहरू छोटो समयको लागि केरुङ नाकाबाट सुरुवात गरिए पनि कच्ची सडक र त्यहाँको भूबनोटका कारणले गर्दाखेरि तातोपानीको अनुपातमा सामान नेपाल भित्रिन सकेको थिएन। नेपालीहरू सशक्त रूपमा जुधेको त्यो घटना आज 4 वर्षपछि उत्तरी मुख्य नाका तातोपानी नाका खुलेको छ। यो स्वागतयोग्य। नेपाल सरकार, चाइना सरकार दुवैलाई धन्यवाद। नेपाल ल्यान्डलक कन्ट्री भए पनि चाइनासँगको उत्तरी नाकाको मुख्य बिन्दु थियो तातोपानी नाका, जसलाई नेपालको विषम परिस्थितिमा प्रकृतिले नै बन्द गराएको थियो। आज 4 वर्षपछि यो नाका खुलेसँगै अब चाइना र नेपालको मुख्य रणनीतिक नाका पनि हो। फेरि तिब्बतको विभिन्न मुभमेन्ट मार्फत विभिन्न समयमा हुने गतिविधिले चाइनालाई उक्त नाकामा चिन्तित पनि गराउने गरेको थियो। नेपालीहरूले नेपाल चाइना फ्रेन्डसिपलाई अति नै गम्भीर रूपमा लिन आवश्यक छ र अबका विपदहरूलाई ध्यान दिँदै धेरै बन्दरगाहहरू 7वटा भन्दा बढी अन्य नाकाहरू पनि खुल्ला भइसकेका छन्। नेपाल र चाइनाको उच्च राजनैतिक तहमा यसको बारेमा समझदारी पनि भइसकेको छ। अबको दिनमा कसैले पनि नेपाललाई चाहेर पनि नाकाबन्दी गर्ने अवस्था छैन। यो स्वागत योग्य कदमको लागि चाइना सरकारलाई धन्यवाद दिनुपर्छ, किनभने चाइनाले उत्तरी नाका तातोपानी नाकालाई अत्यन्तै रणनीतिक र गम्भीर रूपमा पनि लिने गरेको थियो।